Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
संघीय संसदको बजेट अधिवेशन आजदेखि शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम। सहकारी प्रकरणमा मुछिएका गृहमन्त्रीलाई सदनमा बोल्न दिने कांग्रेसको निर्णय। कोशीमा नयाँ सरकार विरुद्धको रिटमा आज सुनवाई। हिक्मतको नियुक्ति बदर गरी आफूलाई मुख्यमन्त्री बनाउन रिटकर्ता केदार कार्कीको माग। देशका अधिकांश स्थानको मौसम बदली। उपत्यकाको प्रदूषण घट्दो क्रममा विभिन्न स्थानमा लागेको डढेलो नियन्त्रणमा। मालदिप्सका विमानस्थलमा तैनात भारतीय सैनिक फिर्ता। दुई देशबीचको कूटनीतिक सम्बन्ध थप चिसिने संकेत। मोइजुको भारत विरोधी नीति। र आइपिएलमा पन्जाबमाथि फराकिलो जितसँगै बेङ्गलोरको प्लेअफ सम्भावना कायमै। आज गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स प्रतिस्पर्धामा।
सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा बजेट अधिवेशन आजबाट सुरु हुँदै। संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदैछ। दुवै सदनको बैठक नयाँ बानेश्वर स्थित संसद भवनमा दिउँसो 2 बजे बोलाइएको छ। यसअघि मध्याह्न 12 बजेका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको छ। उक्त बैठकले प्रतिनिधि सभाको पहिलो बैठकको कार्यसूची तय गर्नेछ। संसदको यो अधिवेशन पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अडानका कारण प्रभावित हुन सक्ने देखिएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेको विषयमा छानबिन गर्न कंग्रेसले संसदीय समिति गठनको माग गर्दै आएको छ। तर सत्तारूढ दलले भने व्यक्तिकेन्द्रित संसदीय छानबिन समिति बनाउन नहुने भन्दै यसलाई अस्वीकार गर्दै आएका छन्। संसदको अघिल्लो अधिवेशनको अन्त्यतिर विपक्षी दल कांग्रेसले गृहमन्त्रीमाथि छानबिनको माग गर्दै निरन्तर संसद बैठक अवरोध गर्दै आएको थियो। बिहिबार सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। सत्तारूढ दल र प्रतिपक्षी दल आआफ्ना मागमा अडिग रहेपछि बैठक निष्कर्षविहीन बनेको हो। यसैबीच नेपाली कंग्रेसको संसदीय दलको बैठकले गृहमन्त्री रवि लामिछानेलाई संसदमा आफ्ना कुरा राख्न दिने निर्णय गरेको छ। आज बसेको नेपाली कंग्रेस संसदीय दलको बैठकले लामिछानेलाई गृहमन्त्रीको हैसियतमा नभई रासोपा सभापतिको रूपमा बोल्न दिने निर्णय गरेको कांग्रेसका नेताहरूले बताएका छन्। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन गर्नुपर्ने माग गर्दै आएको कांग्रेसले अघिल्लो अधिवेशनमा लामिछानेलाई रोस्टम प्रयोग गर्न रोक लगाएको थियो। बजेट अधिवेशनको पहिलो दिन आज प्रतिनिधि सभामा शीर्ष नेताहरूलाई सम्बोधन गर्न दिने सम्भावित कार्यसूची तय भएको छ। कोशी प्रदेश सरकार विरुद्ध परेको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पनि नलिएको र राजीनामा पनि नदिएको भन्दै उहाँलाई पदमुक्त गरिएको थियो। यससँगै नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की मुख्यमन्त्री नियुक्त भई हिजो नै उहाँले शपथ लिइसक्नु भएको छ। यसअघि रिट लिएर सर्वोच्च अदालत पुगेका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले हिक्मत कार्कीको नियुक्तिको बदर गरी आफूलाई मुख्यमन्त्रीका रूपमा माग गर्न दिन परमादेश माग गर्नुभएको हो। संविधान बमोजिम पदमुक्त हुने कुनै पनि व्यवस्था आफ्नो हकमा लागू नहुने कार्कीको दावी रहँदै आएको छ। प्रदेश प्रमुख खापुङले हिक्मत कार्कीलाई पनि यही उपधारा प्रयोग गरेर मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। रिटमा सरकारको निर्माण र अन्त्यको नियमन गर्ने संवैधानिक व्यवस्थालाई निष्प्रभावी बनाउने उद्देश्यका साथ प्रदेश सभाबाट वैशाख 7 मा पारित संकल्प प्रस्ताव पनि बदर गर्न माग गरिएको छ। रिटमा प्रदेश प्रमुख खापुङ, मुख्यमन्त्री हिक्मत कुमार कार्की सहित संकल्प प्रस्तावका प्रस्तावक र समर्थकलाई विपक्षी बनाइएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। आगामी आर्थिक वर्षका लागि सरकारले बजेट ल्याउने समय 2 साता हाराहारी बाँकी रहँदा बजेटले सम्बोधन गर्नुपर्ने विषयमा सरकारवाला पक्षबीच छलफल भएको छ। काठमाडौँमा भएको छलफलमा निजी क्षेत्र लगानी मैत्री एवं विश्वासको वातावरण माग गरिरहँदा अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रलाई प्रोत्साहन एवं नीतिगत स्थायित्वमा ध्यान रहेको स्पष्ट पार्नु भएको छ।
सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माण अन्तिम चरणमा पुर्याएका बेला बजेटले सम्बोधन गर्नुपर्ने विषयमा चासो, चर्चा र बहस गर्मागर्मी छ। यही क्रममा काठमाडौँमा बिहिबार नेपाल आर्थिक पत्रकार समाज सृजनको आयोजनामा भएको पूर्व बजेट छलफलमा अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रलाई प्रोत्साहन र नीतिगत स्थायित्वमा सरकारले विशेष ध्यान दिएको बताउनु भएको छ।
निजी क्षेत्रको मनोबल हामी सबैतिरबाट प्रयास गर्छौँ, सरकारले आफ्नो तर्फबाट गर्ने प्रयास गर्छ र मनोबल कायम गर्ने, मनोबल उठाउने हामी कोसिस गर्छौँ। त्यसका अवरोध के हुन्? प्रशासनिक छन् कि आर्थिक नीति नियममा छन् कि अरू केमा छन्, एउटा चाहिँ बिजनेस इन्भाइरोमेन्ट छैन कि भन्ने कुराहरू अलग अलग रूपले छलफल गरेर सबै नै नभएको त पक्का पनि होइन नि, जहाँनिर कमी छ त्यो कमीलाई हामी सरकारको तर्फबाट सजिलो गर्छौँ। तेस्रो लगानी सम्मेलनको सन्दर्भमा कानुनी जटिलता छन् भन्ने भयो, 8वटा ऐनहरू हामीले संशोधन गऱ्यौँ, त्यसले अलिकति सजिलो वातावरण बन्यो भन्ने छ, निश्चय पनि सजिलो बनेको छ। यतिले मात्रै पनि पुग्दैन भन्ने छ। हामी प्राइभेट सेक्टरसँग बस्छौँ, छलफल गर्छौँ, संवाद गर्छौँ।
लगानी सम्मेलन अघि कानुनी अप्ठ्यारो हटाउन 8वटा कानुन संशोधन गरेको र त्यसबाट केही सहज वातावरण बनेको भन्दै उहाँले निजी क्षेत्रको सहभागितामा नीतिगत व्यवस्था गर्ने गरेको बताउनुभयो। राष्ट्र बैंकको स्वायत्तता कायम राख्नुपर्ने भन्दै उहाँले सरकारको नीतिभन्दा बाहिर भने राष्ट्र बैंक नभएको र अर्थनीति तथा वित्त नीति परिपूरक रहने बताउनुभयो।
एउटा कार्यगत स्वायत्तता पाएको निकाय हो, त्यो पाउनै पर्छ। फेरि दिनदिनैका काममा मन्त्रीले चासो लिने, सरकारले चासो लिने, मौद्रिक नीति दिनदिनै राष्ट्र बैङ्कले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने पक्षमा सरकार छैन, मन्त्री पनि छैन। तर होल गभर्मेन्टको पोलिसीभन्दा बाहिर राष्ट्र बैङ्क त हुँदैन त, फेरि हुँदैन, हुनु पनि हुँदैन। अहिले भइरहेछ भन्ने मेरो दाबी पनि होइन, हामी सहकार्य गरिरहेका छौँ, गरेर जान्छौँ। त्यो रूपले चाहिँ त्यसो यसपटकको राम्रो चाहिँ नीति कार्यक्रम एकातिर लाग्ने, बजेट अर्कोतिर लाग्ने, मौद्रिक नीति तेस्रो बाटो लाग्ने र बाटो फरक फरक, कसैले आशा जगाइरहेछ, कसैले निराशा बनाइरहेछ, यस्तो खाले हुँदैन। र त्यसो गर्दा चाहिँ नीति कार्यक्रमहरू मन्त्रालयहरूले ड्राफ्ट गर्छ, प्रधानमन्त्री कार्यालयमा गएर चाहिँ प्रोसेसिङ हुन्छ, अरू विज्ञहरू सहभागी हुन्छ। त्यसमा पनि हामी अर्थ मन्त्रालयले सुरुदेखि नै नीति कार्यक्रममा चाहिँ हामी छलफलमा सहभागी भइरहेका छौँ।
करका बहुदर र दायरा विस्तार हुनुपर्ने बताएका निजी क्षेत्रका प्रतिनिधिले नीतिगत स्थायित्व र लगानीको सुरक्षामा प्रत्याभूति हुनुपर्ने आवाज उठाएका छन्।
एउटा चाहिँ निजी क्षेत्रलाई इन्करेज गर्ने चाहिँ हिसाबको चाहिँ बजेट आउनु पर्यो र सँगसँगै मौद्रिक नीति र बजेट तालमेल चाहिँ लिएर चाहिँ अगाडि जानु पर्यो भन्ने चाहिँ।
हामीले कुन कुन नीतिले गर्दाखेरि हामी यो अवस्थामा आइपुगेका छौँ त्यो नीति आइडेन्टिफाई गर्नुपर्छ र त्यसलाई रिभर्स गर्नुपर्छ। हामी यो 2 वर्ष अघिका नीतिहरूमा जानुपर्छ भन्ने हो। यसमा केही हाम्रा विज्ञ साथीहरूले यो निजी क्षेत्रले सस्तो ब्याजमा ऋण खोज्यो होइन, धेरै पहिला कोभिडको बेला दिएको सुविधाहरू खोज्यो पनि भन्छ होला, तर के हुन्छ भने यो अहिलेको अवस्था पार गर्ने तरिका त्यो बाहेक मैले देखेको छैन।
नीतिगत संरक्षण भन्दा पनि अब यो यसको प्रभाव निजी क्षेत्रमा झन्डै झन्डै 50% हाम्रो सम्पत्ति डिप्रेसिएटेड भइसकेको छ। जुन राष्ट्रको सम्पत्ति 50% निजी क्षेत्रको डिप्रेसिएटेड हुने भनेको त्यसको लगानी गर्ने क्यापासिटी पनि तल झरिसकेको छ र उनीहरूको मनोबल कहाँ माथि हुन्छ माननीय मन्त्रीज्यू। अब यस्तो अवस्थामा फेरि के राजस्व पनि अत्यन्तै कम भएको छ। अस्ति मात्रै त्यहाँ प्रस्तुत हुँदाखेरि जुन जिडिपीको 26% राखिएको थियो, 17%को हाराहारीमा मात्रै देखाइएको थियो हाम्रो अगाडि मान्य। अब यो राजस्वको कम्पेन्सेसन गर्नको लागि अहिले निजी क्षेत्र प्रताडित भइरहेको छ।
ऊर्जा, बैंकिङ, बीमा, कृषि लगायत वस्तुगत सङ्घका प्रतिनिधिले आआफ्ना क्षेत्रका लागि समेटिनुपर्ने विषय उठाएका छन्।
हामीले 28,000को सपना गर्दै गर्दाखेरि यो जस्तो 2083 सालदेखि चाहिँ हामीले इन्कम ट्याक्समा जुन 10 वर्षलाई ट्याक्स फ्री, त्यसपछि अर्को 5 वर्ष भनेर भनेको थियौँ, हाफ 50% फ्रीमा भनिराखेको थियौँ र त्यो सकिँदैछ र त्यसको लागि पनि पुनर्विचार गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। 2035 सालसम्म आउने उत्पादन हुनेलाई चाहिँ ट्याक्स फ्री गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
कन्स्ट्रक्सन सेक्टरमा किन एनपिए बढिरहेको छ? गभर्मेन्टले अहिले पैसा निकास गर्न सकिरहेको छैन। हामीले अस्ति पनि भनेको थियौँ, यदि यो कन्स्ट्रक्सन सेक्टरको पैसालाई अलिक डिफर गर्ने भन्दा चाहिँ त्यहाँ चाहिँ यदि गभर्मेन्टले चाहिँ अलिक 10 वर्षको 15 वर्षको बोन्ड चाहिँ उहाँहरूलाई इस्यु गरिदियो भने त्यो बोन्डको एगेन्स्टमा हामी ब्याङ्किङ सेक्टर फाइनेन्स गरेर उहाँहरूको लिक्विडिटीलाई पनि हामी मेन्टेन गर्छौँ, उहाँ अगाडि बढ्नुहुन्छ र हामी पनि त्यहाँनिर चाहिँ एउटा लेन्ड गर्ने अपर्च्युनिटी हामीले त्यहाँ पनि पाउँछौँ।
लुब्रिकेन्ट्स उद्योगलाई फस्टाउने हो कि होइन? उद्योगलाई अगर फस्टाउने हो भने त्यसको ग्याप कति त? त्यसको ग्याप पनि मेन्टेन गरिदिनु पर्यो। फिनिस गुड र आयातको ग्याप भएन भने उद्योगहरू फस्टाउँदैन।
सरकार र निजी क्षेत्रबीच आसन्न बजेटबारे भएको अन्तर्क्रियामा अर्थविद डाक्टर अच्युत वाग्लेले भने अर्थतन्त्रमा रिफर्म गर्ने हिम्मत राख्न अर्थमन्त्री पुनलाई सुझाव दिनुभयो।
यो रेटको, दरको, पर्सेन्टेजको कथा भन्न छोडिदिउँ। एउटा ट्रान्सफर्मेटिभ बजेट ल्याउनका लागि कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो बजेट नै यो सरकारले ल्याउने चाहिँ नि मुख्य निर्णायक हुनसक्छ, त्यता सुन्नु। त्यसका लागि एकदम एकचोटि रिसाइदिनु पर्यो अर्थमन्त्रीज्यू कि एकचोटि विकासै म किन गर्दिनँ, सबैको कुरा सुनेर किन पछि पछि लाग्ने, म हिम्मतका साथ विकास गरिदिन्छु, बेसकन रिसाइदिनुहोस्। अब आर्थिक अवस्थाको कुरा गर्दाखेरि चारवटा कन्फिडेन्स अहिले बटम लाइनमा छ। Consumer confidence, investors confidence, market confidence र कन्फिडेन्स अन गभर्नेन्स। सरकारलाई कतिले विश्वास गरेका छन् कि छैनन्, यो असल हो। यो चारवटा कन्फिडेन्स, क्राइसिस अफ कन्फिडेन्सलाई काहीँ न काहीँ ब्रेक गर्नुपर्नेछ।
जवाफमा अर्थमन्त्री पुनले रिफर्म मात्र नभएर ट्रान्सफर्म नै गर्ने सोचमा रहेको सुनाउनुभयो। रिफर्म हुन्छ कि ट्रान्सफर्म भन्ने कुराको संकेत आगामी बजेटले गर्ने नै छ।
संवैधानिक व्यवस्था अनुसार आगामी आर्थिक वर्षका लागि जेठ 15 गते संघीय संसदमा अर्थमन्त्रीबाट बजेट प्रस्तुत हुनेछ। एफी1 टेलिभिजनका लागि क्यामेरा पर्सन प्रदीप केसीका साथ अच्युत पौडेल, काठमाडौँ।
आज वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया। यो दिन पवित्र तलाउ र नदीमा स्नान गरी भगवान विष्णुको पूजा आराधना गर्ने विधान रहेको छ। ब्रह्मा विष्णु महेश्वरको आह्वान गरी घडा र जौको सातु लगायत शीतलता प्रदान गर्ने वस्तु दान गर्नाले अक्षय फल प्राप्त हुने पुराणमा उल्लेख छ। यस्तै छाता, जुत्ता लगायत वस्तु पनि दान गर्ने परम्परा रहिआएको छ। पुण्य मिल्ने विश्वासमा बाटोमा सर्बत र सातु राखेर बटुवालाई खुवाउने चलन पनि रहेको छ। गर्मीयाम भएकाले जौको सातु र सर्बत खाँदा शरीरलाई फाइदा गर्ने आयुर्वेदमा उल्लेख छ। त्रेतायुगको आरम्भ यही दिनबाट भएको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। अक्षय तृतीयाकै दिन भगवान शिव पार्वतीको विवाह भएको पुराणमा उल्लेख छ। भगवान विष्णुका छैठौं अवतार परशुराम जयन्ती पनि आजकै दिन मनाउने गरिन्छ। पश्चिमी र स्थानीय वायुका साथै भारतको बिहार आसपास बनेको न्यूनचापीय प्रणालीको प्रभावले देशका अधिकांश स्थानमा मौसम बदली भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी र बागमती प्रदेशसहित देशको पहाडी भूभागको केही स्थानमा आज पनि मेघगर्जन, चट्याङसहित वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका आंशिकदेखि साधारणतया बदली भई लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आगलागी र डढेलोको विकराल रूप लिइरहेका बेला विभिन्न स्थानमा भएको वर्षाले राहत मिलेको छ। हरेक दिन जसो वर्षा हुन थालेपछि देशका विभिन्न स्थानमा भएको आगलागी नियन्त्रणमा आएको छ। वायु प्रदूषणले काठमाडौँ उपत्यकामा दैनिक रेकर्ड बनाइरहेको बेला भएको वर्षाले वायु गुणस्तरमा सुधार भएको छ। खोप लगाएकाहरूको स्वास्थ्यमा गम्भीर असर देखिएपछि एस्ट्राजेनेका विश्वभरबाट कोभिड-19 विरुद्धको खोप कोभिसिल्डमा रोक लगाउने भएको छ। यस विरुद्ध अदालतमा मुद्दा समेत चलिरहेका बेला 13 लाख डोज लगाइएको खोपबारे नेपालमा भने अनुसन्धान समेत भएको छैन।
विश्वलाई नै आक्रान्त तुल्याएको कोभिड-19 नियन्त्रणका लागि लगाइएको एस्ट्राजेनेकाको खोप कोभिसिल्डले मानव स्वास्थ्यमा गम्भीर असर पारिरहेको छ। यो खोप अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको थियो। यही खोपले रगत जमाउने र त्यसले हृदयघात र मस्तिष्कघात गराउने दावी गर्दै सन् 2023मा मुद्दा दायर गरिएको थियो। भ्याक्सिन निर्माता कम्पनी एस्ट्राजेनेकाले आफूले निर्माण गरेको कोभिड-19 विरुद्धको खोपले मानिसमा साइड इफेक्ट हुन सक्ने कागजी रूपमा पहिलो पटक मंगलबार स्वीकार गर्दै विश्वभर रहेका आफ्नो कम्पनीको खोप फिर्ता लैजाने निर्णय गरेको छ। नेपालमा उक्त खोप 13 लाख डोज लगाएको पाइएको छ। विभिन्न चरणमा गरेर स्वास्थ्यकर्मी, अन्य विधाका फ्रन्टलाइनर र ज्येष्ठ नागरिकलाई उक्त खोप प्रदान गरिएको थियो। नेपालमा कोभिसिल्ड खोपको गलत प्रभावबारे अनुसन्धान समेत भएको छैन। अहिलेसम्म असरको कुनै केस नआएकाले अब अनुसन्धान हुने भन्दै स्वास्थ्य मन्त्रालयले नआत्तिन आम नागरिकमा अपिल गरेको छ।
सबभन्दा पहिलो लटमा चाहिँ हामीले चाहिँ 10 लाख सहयोगमा, त्यसपछि 20 लाख चाहिँ किनेर चाहिँ बनाले लिएको खोप थियो। त्यसमा पहिलो लटमा चाहिँ हामीले चाहिँ फ्रन्ट लाइनरहरूलाई र त्यसपछि चाहिँ बनाले चाहिँ ज्येष्ठ नागरिकहरूलाई लगाएको र ती चिजहरूमा अहिलेसम्म चाहिँ हाम्रो चाहिँ रिपोर्टमा नेपालभित्र चाहिँ भएका चाहिँ खोज अनुसन्धानमा त्यसको चाहिँ बनाले फेभरमा देखेको छैन। तथापि अहिले पछिल्लो समयमा भारत र बेलायतमा भएका खोजहरूले त्यो देखिरहेको हुनाले हामीले चाहिँ हाम्रो चाहिँ स्वास्थ्य अनुसन्धान परिषद, खोप विज्ञहरू सबैलाई चाहिँ त्यो भएका रिपोर्टहरूको एकचोटि रिभ्यू गर्नुहोस्। त्यसमा चाहिँ त्यत्तिकै चाहिँ नेपालमा पनि हुन सक्ने स्थिति छ कि छैन र यदि चाहिँ तिनीहरूलाई रोकथाम गर्न सकिने उपाय छ भने, केही रोकथाम चाहिँ छन् भने त्यसलाई पनि हामीलाई सिफारिस गरिदिनुहोस् भनेर हामीले भनेका छौँ। र अहिलेसम्म चाहिँ त्यस्तो रिपोर्टेड नभए हुनाले जसले खोप लगाइसक्नु भएको छ उहाँहरू डराउनु पर्दैन।
कोभिसिल्ड असरको अनुसन्धानबारे छलफल भइरहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले बताएको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभाव अधिकारीले कोभिसिल्ड खोप लगाउनेहरूको विवरण तत्काल सङ्कलन गरी अनुसन्धान गर्नुपर्ने र हृदयघात वा मस्तिष्कघातबाट बिरामी वा मृत्यु भएकाहरूले कोभिसिल्ड खोप लगाएका थिए वा थिएनन् भन्ने बारे समेत अध्ययन हुनुपर्ने बताएका छन्।
कुनै पनि औषधि भ्याक्सिन्सहरूको केही न केही साइड इफेक्ट हुन्छ। जस्तो कि हामीले सामान्यतया अब सिटामोल खान्छौँ होला अथवा एन्टिबायोटिक्सहरू खान्छौँ, त्यसको पनि केही न केही साइड इफेक्ट त हुन्छ। त्यस्तै कोभिडको भ्याक्सिन मात्र होइन, हामीले लगाउने अरू भ्याक्सिन्सहरूको केही न केही साइड इफेक्ट हुन्छ। कसैको चाहिँ सिम्पल साइड इफेक्ट हुन्छ भने कसैको ब्लड क्लट्स हुने अथवा चाहिँ अझ सिरियस खालको साइड इफेक्ट्सहरू पनि हुनसक्छ। कुनै पनि भ्याक्सिन्स अथवा औषधिहरू ल्याइसकेपछि, मार्केटमा ल्याइसकेपछि त्यसको दूरगामी असरहरू के के हुनसक्छ त्यो सम्बन्धीको रिसर्च चाहिँ सामान्यतया गर्नैपर्छ। र हाम्रो माग भनेको चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिल अथवा गभर्मेन्टले चाहिँ कोभिसिल्ड अथवा एस्ट्राजेनेका भ्याक्सिन्सहरू आयो, फाइजर मोडर्ना लगायतको नयाँ भ्याक्सिन्सहरू आयो, यो सबै भ्याक्सिन्सहरू लगाएपछि दूरगामी असरहरू के के देखियो, साइड इफेक्ट्सहरू के के देखियो, अरू असरहरू के के देखियो भनेर फेज 4 क्लिनिकल ट्रायल चाहिँ गर्नुपर्छ, त्यो डेटा चाहिँ कलेक्ट गर्नुपर्छ।
नेपालमा कोरोना भाइरसबाट लाखौं मानिस प्रभावित भए भने 12,000 भन्दा बढीले ज्यान गुमाएका छन्। नेपालमा हालसम्म Verocell, Covishield, AstraZeneca, Johnson and Johnson, Moderna र फाइजर खोप प्रयोग गरिएको थियो। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट। शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको अन्तरिम जमानतको रिटमा सर्वोच्च अदालतले आज फैसला सुनाउँदैछ। बिहिबार सर्वोच्च अदालतमा बहस सकिएपछि न्यायाधीश सञ्जीव खन्नाले आज फैसला सुनाउने बताएका हुन्। गत मार्च 21मा प्रवर्तन निर्देशनालय अर्थात् ईडीको हिरासतमा रहेका केजरीवाललाई पटक पटक म्याद थप गर्दै हिरासतमा राखिएको छ। तल्लो अदालत र उच्च अदालतले अन्तरिम जमानत दिन अस्वीकार गरेपछि केजरीवाल सर्वोच्च अदालत गएका थिए। बिहिबारको बहसमा ईडीले केजरीवालको अन्तरिम जमानत अर्थात् याचिकाको विरोध गरेको जनाएको छ। ईडीले चुनाव प्रचारका लागि कुनै पनि नेतालाई अन्तरिम जमानत दिन नहुने बताएको छ। अरविन्द केजरीवाललाई दिल्लीको मदिरा नीतिसँग सम्बन्धित कथित घोटाला प्रकरणमा मार्च 21मा पक्राउ गरिएको थियो। मंगलबार दिल्ली अदालतले केजरीवालको न्यायिक हिरासतलाई मे 20 सम्म बढाएको थियो। गाजामा आक्रमण जारी राखेको इजरायल हतियार आपूर्ति रोकेपछि अमेरिकासँग रुष्ट भएको छ। गाजाको रफाहमा आक्रमण नगर्न गरेको आग्रह लत्याएपछि अमेरिकाले इजरायललाई पठाउँदै आएको हतियार रोकेको छ। अमेरिकी कदमपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायल एक्लै लड्ने बताएका छन्। उनले आफूले पहिले पनि एक्लै लड्ने घोषणा गरिसकेको भन्दै अब कसैले सहयोग नगरे आखिरी साससम्म एक्लै लड्ने चेतावनी दिएका हुन्। इजरायलका रक्षा मन्त्री योआभ ग्यालेन्टले आफूहरू बलियो रहेको र लक्ष्यमा नपुगी पछि नहट्ने कुरा मित्र र दुश्मन सबैले बुझ्नुपर्ने बताएका छन्। इजरायलले हमासमाथि जित हासिल गर्न भन्दै रफाहमा शक्तिशाली आक्रमण गरेको छ, जसबाट कैयौँ मानिस विस्थापित भइसकेका छन्। अमेरिका तथा अन्य मानव अधिकारवादी सङ्गठनले रफाहमा इजरायलले आक्रमण नरोके ठूलो सङ्ख्यामा मानिसको मृत्यु हुन सक्ने आशंका गर्दै आएका छन्। भारत सरकारले माल्दिप्सबाट आफ्ना सैनिक फिर्ता गरेको छ। माल्दिप्सको राष्ट्रपतिमा मोहम्मद मैजू निर्वाचित भएपछि उनले भारतीय सैनिकलाई फिर्ता आउन निर्देशन दिएका थिए। भारतीय सैनिकलाई स्वदेश फिर्ता आउन दिएको अन्तिम समय सीमा सकिनुभन्दा एक दिन अगाडि माल्दिप्सका विदेश मन्त्री मुसा जमीर बिहिबार भारत भ्रमणमा आएका छन्। यसै सन्दर्भमा भारतीय विदेश मन्त्रालयले हिजो पत्रकार सम्मेलन गरी माल्दिप्सबाट भारतीय सैनिक फिर्ता भएको जानकारी गराएको हो। भारतको सरकारी अड्डा आँकडा अनुसार माल्दिप्समा 88 जना भारतीय सैनिक तैनात थिए। माल्दिप्समा 3 विमानस्थलमा भारतीय सैनिकहरू तैनात रहेका थिए। उनीहरूले हिन्द महासागरमा पनि निगरानी गर्दै आएका थिए। इन्डिया आउट चुनावी नारा दिएर सत्तामा आएका मोइजुले भारतीय सैनिकहरूलाई फिर्ता हुन 10 मार्चदेखि 10 मेसम्मको समय सीमा तोकेका थिए। एयर इन्डिया एक्सप्रेसका 200 भन्दा बढी कर्मचारी अचानक बिदा बसेपछि उडान प्रभावित भएको छ। बुधबारदेखि काममा नआएका सबै कर्मचारीले एकसाथ बिरामी बिदाका लागि निवेदन दिएका थिए। त्यसपछि मोबाइल बन्द गरेर उनीहरू बिदामा बसेका हुन्। सोही कारण मंगलबार रातिदेखि 170 भन्दा बढी उडान रद्द भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। त्यसपछि एयरलाइन्सले कारबाही गर्दै बिहिबार 25 जना कर्मचारीलाई बर्खास्त गरेको थियो। एयरलाइन्सले बाँकी सबै कर्मचारीलाई काममा नफर्के बर्खास्त गर्ने चेतावनी दिएको थियो। तर कर्मचारी पछि नहटेपछि एयरलाइन्स र एयर इन्डिया एक्सप्रेस कर्मचारी युनियनका प्रतिनिधिहरूबीच बैठक भएको थियो। बिहिबार कर्मचारीले हडताल फिर्ता लिने र कम्पनीले बर्खास्त गरेका 25 कर्मचारीलाई पुनर्बहाली गर्ने सहमति भएको थियो।
संसारकै number 1 selling germ protection soap brand.
धनकुटामा जारी 16औं संस्करणको शहीद भीम नारायण गोल्ड कप अन्तर्गत आज फाइनल प्रवेशका लागि आयोजक धनकुटा र झापाको बिर्तामोड युनाइटेड क्लब बीच प्रतिस्पर्धा हुँदैछ। धनकुटा सदरमुकाम स्थित तल्लो टुडीखेलमा दिउँसो 3 बजेदेखि प्रतियोगिता सुरु हुनेछ। आजको खेलमा विजयी हुने टिमले फाइनलमा स्थान पक्का गर्नेछ। दुवै टिम जितको खोजीमा रहेका छन्। हिजो सम्पन्न खेल जित्दै विभागीय टोली एपीएफले फाइनलमा स्थान पक्का गरिसकेको छ। एपीएफले राष्ट्रिय जागृति क्लब इटहरीलाई टाइब्रेकरमा 3-2 गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। शहीद भीमनारायण स्मृति प्रतिष्ठानको आयोजनामा सुरु भएको गोल्ड कपको विजेताले नगद 5 लाख रुपैयाँ सहित ट्रफी र उपविजेताले नगद 2,50,000 रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगिताको फाइनल खेल वैशाख 29 गते शनिबार हुनेछ। शहीद भीमनारायण श्रेष्ठको सम्झनामा हरेक वर्ष प्रतियोगिता सञ्चालन हुँदै आइरहेको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरु र बेंगलुरुले पन्जाब किङ्सलाई 60 रनले हराएको छ। जितसँगै बेंगलुरुले प्लेअफको सम्भावनालाई कायमै राखेको छ। गैराती धर्मशालामा भएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको बेंगलुरुले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 241 रन बनाएको थियो। विराट कोहलीले सर्वाधिक 92 रनको योगदान दिएका थिए। त्यस्तै रजत पटिदारले 55 रन बनाएका थिए। जितका लागि 242 रनको लक्ष्य पछ्याएको पन्जाब 17 ओभरमा 181 रनमा समेटिएको थियो। पन्जाबका राइली रुस्सोले सर्वाधिक 61 रन बनाएका थिए। अङ्क तालिकामा 12 खेलमा 10 अङ्कसहित बेंगलुरु 7औं स्थानमा रहेको छ। पराजित पन्जाब 12 खेलमा 8 अङ्कसहित 9औं स्थानमा झरेको छ। आइपिएल क्रिकेटमा आज गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। यो खेल अहमदाबादमा नेपाली समयअनुसार बेलुकी 7:45 बजेबाट सुरु हुनेछ। फ्रान्समा आगामी जुलाईमा हुने पेरिस ओलम्पिक 2024 का लागि टेबल टेनिसको दक्षिण एसियाली छनौट कार्यक्रम नेपालमा हुँदैछ। छनौट प्रतियोगिता यही मे 13 देखि 15 तारिकसम्म लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा तय भएको छ। प्रतियोगितामा नेपाल, बङ्गलादेश, मालदिप्स, पाकिस्तान र श्रीलङ्काका खेलाडीहरू सहभागी हुनेछन्। भारत भने विश्व वरीयताको शीर्ष 8मा परेसँगै सिधै ओलम्पिकमा छनौट भइसकेको छ।
वैशाख 31 देखि जेठ 2 सम्म नेपालमा टेबल टेनिसको दक्षिण एसियाली ओलम्पिक छनौट हुनेछ। नेपालमा ओलम्पिक छनौटको अन्तिम चरण हुन लागेको यो पहिलो पटक हो। यसमा विजेता रहेका एक एक पुरुष र महिला खेलाडीले फ्रान्समा हुने यसै वर्षको ओलम्पिकमा स्वतः प्रवेश पाउनेछन्। यसका लागि नेपालले तयारी तीव्र बनाएको छ।
पहिला साउथ एसियाको रिजनल सेलेक्सन भएपछि फेरि कन्टिनेन्टलबाट सेलेक्ट हुनुपर्ने। अहिले चाहिँ के गरेछ भन्दाखेरि आइटिटिएफले यो कन्टिनेन्टलबाट नै नगरिकन साउथ एसियाबाट नै सिधै एउटा केटा र एउटा केटी छनौट हुने सिस्टम बनाएको छ। यसले गर्दाखेरि यो धेरै राम्रो प्रोग्राम हो। यो एउटा हामी होस्ट कन्ट्री भयो। अर्को एउटा हामीलाई फाइदा के छ भने इन्डिया छैन। साउथ एसियाको सबभन्दा राम्रो र टप इन्डिया भयो। इन्डिया नै नभएपछि अस्ति 13 साउथ एसियन गेम्समा नेपालले अरू सबै कन्ट्रीहरूलाई जितेर हामी टिम इभेन्ट्समा सिल्भर मेडलिस्ट हौँ, इन्डिया गोल्ड मेडलिस्ट। भनेपछि इन्डिया नै छैन। त्यो भनेपछि हाम्रो मेन्समा पनि वुमेन्समा पनि हाम्रो यो क्वालिफाई हुने चान्सेस धेरै छ।
2019देखि नै जुन चाहिँ साउथ एसियनमा हामीले नेपालमा भएको थियो, त्यस बेलादेखि मैले हेर्दै आएको। जुन चाहिँ हाम्रो चाहिँ एक्सपोज बाहिर गर्दाखेरि हामीले धेरै राम्रो गरेका छौँ इन्टर साउथ एसियन च्याम्पियनसिपहरूमा पनि। तर हामीसँग चाहिँ अहिले चाहिँ ओलम्पिक स्कलरसिप पाएको खेलाडीहरू चाहिँ संयोग कपाली भयो, अहिले चाहिँ थाइल्यान्डमा ट्रेनिङ गर्दै हुनुहुन्छ उहाँ चाहिँ। अनि अस्ट्रेलियामा चाहिँ हाम्रो चाहिँ नेपाल नम्बर सेन्ट्रल श्रेष्ठ त्यहाँ ट्रेनिङ गरिरहेछ। हाम्रो इभाना र चाहिँ हाम्रो नविता श्रेष्ठहरू जस्तो हामीसँग चाहिँ राम्रो खेलाडीहरू छ, उनीहरूले धेरै एक्सपोज पाइसकेको हुनाले चाहिँ मलाई लाग्छ यो नेपालमा भएको हुन लागेको गेममा चाहिँ हामीले चाहिँ राम्रो रिजल्ट ल्याउँछौँ।
प्रतियोगितामा नेपालसँगै बङ्गलादेश, मालदिप्स, पाकिस्तान र श्रीलङ्काको सहभागिता छ।
प्रत्येक देशबाट पुरुष र महिलातर्फ दुई दुई खेलाडी गरी कुल 20 खेलाडीको सहभागिता रहनेछ। नेपालका तर्फबाट पुरुषमा संयोग कपाली र सान्टु श्रेष्ठ तथा महिलामा नविता श्रेष्ठ र इभाना थापाले खेल्नेछन्। खेलाडीहरू पनि घरेलु भूमिमा आयोजना हुनाले उत्साहित छन्।
मलाई चाहिँ यो ओलम्पिक क्वालिफिकेसन फर्स्ट टाइम खेल्न पाउनु नै मेरो लागि एकदमै प्राउड मोमेन्ट हो हैन। अहिलेको फर्स्ट टाइम क्वालिफिकेसन हुन लागेको नेपालमा फर्स्ट टाइम क्वालिफाइङ म्याच खेल्न लागेको हामी फर्स्ट ब्याच हो। यसलाई चाहिँ मैले एकदमै सिरियस लिएर चाहिँ मेरो एउटा बिग अपर्च्युनिटी अन the वेमा छ। यो अपर्च्युनिटी चाहिँ मलाई ग्र्याब गर्नलाई के हुन्छ कसरी हुन्छ म एकदम फुल प्रिपरेसन।
म चाहिँ धेरै एक्साइटेड छु खेल्नको लागि पनि। अब म मेरो बेस्ट दिन्छु, म जस नम्बर 1 हुने ट्राई गर्छु।
जस्तै प्र्याक्टिसको हिसाबले कस्तो प्र्याक्टिस भइरहेको छ?
मेरो प्र्याक्टिस चाहिँ राम्रै भइरहेको छ। म चाहिँ अब सबैजना आफै आफै प्र्याक्टिस गरिरहेको छ नि त। म चाहिँ आफ्नै क्लबमा हाम्रो पुरुषोत्तम सर, सिका दिदीहरूले सिकाइराख्नु भएको छ।
भारत यसअघि नै पेरिस ओलम्पिकका लागि छनौट भइसकेको छ। त्यसैले प्रतियोगितामा भारतले खेल्ने छैन र यो बाँकी देशका लागि अवसर बनेको छ।
तर हाम्रो दाबी चाहिँ छनौट हुने नै भन्ने छ, किनभने अब गएको साफ गेमको रिजल्ट हेर्दाखेरि त्यो पछिको हाम्रो यो म्याचहरू भइसकेको छैन। गएको साफ गेमको रिजल्ट हेर्ने हो भने हामीले इन्डियालाई पनि एक दुई गेम जितेको हो, त्यो पछि हामीले सबैलाई जितेर हामी सेकेन्ड भएकै हौँ। अब सेम प्लेयरले अहिले खेल्दैछ, त्यस कारण चाहिँ त्यो दाबीमा त्यो कारण अलिक बल पुग्छ जस्तो मलाई लाग्छ।
नेपालबाट अहिलेसम्म तेक्वान्दोका सङ्गिना वैद्य र दीपक विष्टले मात्रै छनौट चरण पार गरेका छन्। नेपालका लागि यस छनौट अवसरको रूपमा समेत हेरिएको छ। क्यामेरा पर्सन अभिषेक नेपालको साथ सुदीप सापकोटा, काठमाडौँ।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संघीय संसदको बजेट अधिवेशन आजदेखि शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम। सहकारी प्रकरणमा मुछिएका गृहमन्त्रीलाई संसदमा बोल्न दिने काङ्ग्रेसको निर्णय। कोशीमा नयाँ सरकार विरुद्धको रिटमा आज सुनवाई। हिक्मतको नियुक्ति बदर गरी आफूलाई मुख्यमन्त्री बनाउन रिटकर्ता केदार कार्कीको माग। देशका अधिकांश स्थानको मौसम बदली, उपत्यकाको प्रदूषण घट्दो क्रममा विभिन्न स्थानमा लागेको डढेलो नियन्त्रण। मल्दिप्सका विमानस्थलमा तैनात भारतीय सैनिक फिर्ता। दुई देश बीचको कूटनीतिक सम्बन्ध थप चिसिने संकेत। मोइजुको भारत विरोधी नीति। र आइपिएलमा पन्जाबमाथि फराकिलो जितसँगै बेङ्गलोरको प्लेअफ सम्भावना कायमै। आज गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
राष्ट्रको प्रतिभा
AP1 HD टेलिभिजनमा।